कार्यक्रम आयो, मेहनतका साथ दुःखका साथ हामी सबैजनाको सहकार्य, हाकिम साहेबको विशेष पहल, म खास गरेर यो कार्यक्रम ल्याएर अगुवा गरिदिनु हुने हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूलाई नगरपालिकाको सिङ्गो तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी काम गर्न थाल्छौँ, त्यसको अन्त्य गर्नलाई बडा समस्या छ। हामीले 2 वर्ष यो हामीले 6 महिनाभित्र, 3-4 महिनाभित्रमा हामीले यो अनिवार्य शिक्षा तथा निःशुल्क शिक्षा तथा अनिवार्य शिक्षा तथा निःशुल्क शिक्षा कार्यक्रम 3-4 महिनामा हामीले समाप्त गऱ्यौँ। अब हाम्रो बालमैत्रीको पनि सुरुवात हुँदैछ, त्यसको पनि एउटा नेटो जिल्ला नगर स्तरीय बाँकी छ र वडा स्तरीय सम्पन्न गरेर यसको पनि घोषणा हुने चरणमा हामी अगाडि परिसकेका छौँ। र साथसाथै मैले के भन्छु भने जे कर्म गर्नु हुँदैन त्यो कर्म हामीले गर्नु हुँदैन। संसार बदल्नु छ भने म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आफू बदलिनुहोस्, विद्यालय व्यवस्थापन समिति बदलिनुहोस्, विद्यालय शिक्षक साथीहरू बदलिनुहोस्, हामी सम्पूर्ण साथी आफू बदल्यौँ त संसार त्यसै बदलिएको देखिन्छ। हामीमा के छ भने दोष अर्कालाई थुपार्ने, जस आफूले लिने जुन परिपाटी छ नि, त्यो चाहे राजनीतिक दलमा होस् चाहे हरेक सामाजिक संस्थामा होस्, यसले बडा अप्ठ्यारो बनाउँछ। काम गर्दाखेरि मिलेर गऱ्यो भने सबै कुरो हुन्छ। म एउटा कथा भन्छु तपाईँहरूलाई, के हो कथा भन्छु थाहा तपाईँहरूलाई? एउटा राजा र एउटा मन्त्री दुईजना रहेछन्। राजाले मन्त्री के भन्दो रहेछ भने जे गरे पनि काम बिगारे पनि सपारे पनि जे हुन्छ त्यो राम्रै हुन्छ भनेछ राजाले, के अरे मन्त्रीले। अनि एक दिन यो ठट्टा गर्दै गर्दै जाँदाखेरि राजाको हात काटेछ, कान्छी औँलो काटेछ। कान्छी औँलो काटिसकेपछि मन्त्री मेरो हात काट्यो भनेछ, सरकार जे भयो राम्रै भयो भनेछ। अनि एक दिन यो मन्त्रीलाई त थुन्नुपर्छ भनेर जेलमा लगेर हालेछ। जेलमा लगेर हालिसकेपछि त्यो जेल पऱ्यो। अनि एक दिन मन्त्री राजा शिकार खेल्न भनेर जङ्गलमा गएछन्। जाँदा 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 अलकन्टारमा पुगेछन्। त्यहाँ एक थरी मान्छेहरूले मान्छे खोज्न पठाएर छन्, नरबलि दिने चलन रहेछ त्यहाँ। दिँदाखेरि त्यो अर्को ठाउँको मान्छेले खोज्दै जाँदा एक्लै भेटेको त्यो राजालाई फेला पारेछ, लिएर गएछन्। अनि होक्राउँदै होक्राउँदै लिएर गइसकेपछि राजाबाट गएछ, ल्यायौँ सरकार भनेपछि के भयो त भन्दाखेरि लगेछ। अब मैले मान्छे ल्याएँ भने चाहिँ राजा पनि खुसी भयो, सबै खुसी भए, पुरस्कार पाउने भयो भन्ने पनि भयो त्यहाँ। त्यसपछि अनि राजाले शिरदेखि पुच्छारसम्म हेरेछ, कान्छी औँलो काटिएको। कान्छी औँलो काटिसकेपछि के भयो त भन्दाखेरि यो त यो हामीले कहिलेकाहीँ देवाली सालीमा बोकासका पूजा गर्दाखेरि कान पनि काटिएको हुनु हुँदैन, सिङ पनि फुलेको हुनु हुँदैन। त्यस्तै मान्छे पनि त्यस्तै भएपछि ल यो मान्छे त राम्रो भएन, यसलाई पठाइदियो भने चाहिँ फर्केर आएछ दरबारमा। ओहो, यो मन्त्रीले जे हुन्छ राम्रै हुन्छ भनेको के हो भन्दाखेरि अनि फेरि मन्त्रीलाई जेलबाट झिकेर लिएर आएछ र मैले यस्तो यस्तो भयो सरकार, के अरे मन्त्री मलाई माफ देऊ भनेपछि होइन सरकार, जे भयो राम्रै भयो भनेको फेरि त्यहाँ। किन भन्दाखेरि म सरकारसँग जान्थेँ, सरकारको हात काटिएको थियो, म तपाईँको साथमा रहन्थेँ, तर म सधैँ थिएँ, म काटिने थिएँ, म मर्ने थिएँ, त्यसैले हजुर पनि बाँच्नुभयो, म पनि बाँचेँ, जे भयो राम्रै भयो। कुरा भन्नुभयो। हामीले जे कर्म गरिरहेछौँ नि, नराम्रो गरे पनि राम्रै भयो भने त्यसले एउटा गुण लिन सक्छ, एउटा गन्तव्यमा पुग्न सकिन्छ। हामी विकास निर्माणका कुरा गर्छौँ, हामी शिक्षाका कुरा गर्छौँ। मैले अघि भनेको थिएँ, आफूबाट सुध्रिने काम गरौँ न, अवश्यमै हामी मुलुक सुधार्छौँ, आफू पनि सुध्रिन्छौँ। हामीले आफूले संसारमा आफूले गरेको गल्तीलाई महसुस गर्दैनौँ, त्यसलाई रियलाइजेसन गर्दैनौँ, त्यसलाई के गर्छौँ, आफूले जित्न खोज्छौँ। त्यसपछि के हुन्छ? दुर्घटना हुन्छ, सङ्गठन बिग्रिन्छ, पार्टी ध्वस्त हुन्छ। त्यहाँ अनि खबरदार गर्नु होला हामी। त्यसपछि पछि बिग्रिसकेपछि पनि थाहा पाइन्छ।
घमण्ड नगर्नुहोस् कोही कसैले पनि, रियलाइजेसन गर्दै जानुहोस्। अनिवार्य शिक्षाको बारेमा मलाई एकजना एक दुईजना साथीहरूले केही कमेन्ट गर्नु, हेर्नु अघि हाकी साहबले भनिसक्नु, शिक्षामा लगानी गर्नुहोस् न, दान गर्नुहोस् न, केही आपत्ति हुँदैन। हामी त्यही विद्यालयको एउटा शिक्षक, त्यही विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्यले त्यही विद्यालयमा पढाउन छोडेर बोर्डिङ स्कुलमा पढाउँछ, त्यहाँ चाहिँदो पैसा तिर्छ। तर त्यही विद्यालयलाई सपारौँ, त्यही विद्यालयमा मेरो छोराछोरी पनि पढौँ, मैले अनि त्यो विद्यालयलाई दुई चार पैसा दान गरौँ भन्ने मानस पटेलमा कसैको हुँदैन, तबसम्म मुलुक सफ्रिँदैन। आज सामुदायिक विद्यालयहरू धमाधम जनसङ्ख्याको कारणले बन्द हुने अवस्था छ। हामीले यसपालि शिक्षा समितिमा व्यापक छलफल गऱ्यौँ। मैले दुईटा हेड सरसँग रिसाएँ पनि, राज्यको दोहन भयो साथीहरू, 6 जना होइन, न्यूनतम 15 जना राखौँ न भन्दाखेरि विद्यालय सबै ध्वस्त हुने भयो भनेर उहाँले भन्नुभयो। त्यसपछि हामीले एकपटकलाई म बिग्रिउँला, तर एकपटकलाई हामीले आँखा चिम्ल्यौँ भनेर सबै साथी शिक्षा समितिमा छलफल भयो। त्यसपछि हामीले 6 जना बराबर एकजना, नियम कानुनले 10 जना भनेको छ, अहिले औसतमा हेर्दाखेरि 6 जना बराबर एकजना शिक्षक छ। एकजना शिक्षकले 6 जना विद्यार्थीलाई पढाउनको लागि सामान्य न्यूनतम पनि, अन्तत म भन्दिनँ, आधारभूत तहका शिक्षक साथीहरूले एउटा 6 जना विद्यार्थीलाई पढाउन जाँदाखेरि त्यो विद्यालयको दिएको कोर्स कण्ठ पार्न सकाउनुहुन्न, आवश्यकता त्यो हो नि। त्यो विद्यार्थी तल पढेको विद्यार्थीले माथि जान सक्ने क्षमता वृद्धि गर्न सकोस् न, त्यो हाम्रो चाहना हो नि, छैन। अब यहाँ के छ भन्नुहुन्छ भने अघि नै हाम्रो मान्यजीले भनिसक्नुभयो, राजनीति नगर्नु, म पनि भन्छु, तर कतिपय कुराहरू के हुन्छ भने हामीले आफ्नो ठट्टापनले गर्दा विद्यार्थीको भविष्यमाथि खेलवाड भयो भने त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि मुलुक बिग्रिन्छ कि बिग्रिँदैन, बर्बाद जान्छ जाएन। तपाईँहरू त तलब खानुहुन्छ, पेन्सन पकाउनुहुन्छ, जानुहुन्छ, त विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नु चाहिँ पाइँदैन नि। त्यसो भए हुनाले मैले एउटा अनुभूति गरेको छु, मलाई आत्मसाथ म भन्छु, म आत्मग्लानी पनि भएको छ। मैले रामेछाप नगरपालिकाको सबभन्दा शिक्षित ठाउँ, धेरै पढे लेखेका मान्छे, धेरै विकसित भएको ठाउँ भनेर कहाँ सोचेको थिएँ भन्नुहुन्छ भने वडा नम्बर 1 गोठ पानीलाई सोचेको थिएँ, गोठ गाउँलाई सोचेको थिएँ। आज तीकै मास्टर, तीकै विद्यालय व्यवस्था समितिका अध्यक्षहरू जानुभयो, बाहिर पनि जानुभयो, विद्यालय मर्ज गर्ने भनेर निर्णय पनि गर्नुभयो। तिनी साथीहरू पछि फरक्क फर्केर हुँदैन भन्नुभयो। हामीलाई कति आत्मग्लानी भएको छ। टाउको उठाउने ठाउँ हामीले सकेनौँ, किनभने सबै विद्यालय एक ठाउँमा राखेर त्यसलाई व्यवस्थित गरौँ भनेर हामीले सञ्चालन गर्न खोजेको हो। राखेको पैसा पनि हामीले अन्यत्र सिएफएलजीमा लागू गर्नु पर्यो यसपालि। त्यस कारणले हामीलाई आत्मग्लानी पनि छ। त त्यो ठाउँका मान्छेले, त्यहाँका मान्छेको मैले हेर्छु, त्यहाँ पढ्ने मान्छे को रहेछन् त भनेर बुझ्दाखेरि त्यहाँका दलित, त्यहाँका अल्पसङ्ख्यक समुदायहरू, त्यहाँभित्र रहेका विपन्न वर्गका साथीहरूका छोराछोरी मात्रै पढ्दा छन्, हुने खानेका छोराछोरी त्यहाँ पढ्दैन। त्यति मान्छेले विरोध गर्छ। त्यस कारणले मलाई अलिकति आत्मग्लानी भएको छ, म त्यसको सरी पनि भन्न चाहन्छु गोठगाउँका साथीहरूसँग। हामी गोठगाउँको अध्यक्ष लगायत जाँदाखेरि एउटा विद्यालयको हेडमास्टरले के भन्नुभयो थाहा छ? अब केशव सर तै हुनुहुन्छ, 365 दिन हुन्छ हजुर, मैले 336 दिन विद्यालयमा काम गरेको छु, बाँकी दिन मात्रै मैले घरमा बिताएको छु भनेर। होइन केशव सर त्यही भने होइन, 365 दिनमा 336 दिन विद्यालयमा बिताउने, एक दिन त्यही बाँकीको 36, 65मा 36 दिन बिताउँदाखेरि 29 दिन बाँकी होइन। त्यो कसको लागि भयो त भन्दा त्यो समाजले त्यसलाई सम्मान गर्छ कि गर्दैन, त्यसलाई माया गर्छ कि गर्दैन। मैले यसको मतलब राम सरलाई म धन्यवाद दिन पनि चाहन्छु। उहाँले रातौँ दिन खट्नु भएको छ, शनिबार पनि उहाँले भन्नुभएको छैन, पढाउनुहुन्छ। त्यहाँ धेरै कुराहरू छन्, त्यही नमुना सिक्दै जाउँ न साथीहरू, हामी अवश्य गन्तव्य। मैले यही शब्द, यही भाषा म मेयर भएर आउने बित्तिकै प्रधान अध्यापकज्यू र विद्यालय व्यवस्थापन समितिको एउटा अधिवेशन सम्मेलन गरेर मैले भनेको थिएँ, तपाईँले राम्रो काम गर्नुहोस्, विद्यालयलाई चाहिने भौतिक पूर्वाधारका कुराहरू हामी व्यवस्थापन गर्छौँ, इन्टरनेटको व्यवस्थापन गर्छौँ भनेर त हामीले सबै कुरा पुरा पनि गरेका हौँ। तर लगातार 2 वर्ष रिजल्ट आउट हामी लो प्रोफाइलमा गयौँ। यसपालि तेस्रो वर्षदेखि अलिकति आँखा टाउको उठाउने ठाउँ अन्तबाट हेर्दाखेरि पनि रामेछापलाई ए गरेछन् है भन्नेसम्म पार्न सकियो। त्यसो भए हुनाले हामीभित्र साथीहरू कुण्ठा छ भने फाल्यौँ। कोही साथीहरू हामीले एउटा पनि गरेका थियौँ, बिचमा एक दुईजना साथीहरूले जागिर छोड्नुभयो, हामीले पुरस्कार दिने भनेका थियौँ। भाइ दुर्भाग्यवश के भयो भन्दा नियम र कानुन हामीले राजनीति गर्ने मान्छेले एउटा कुरो भन्छ, तर कार्यविधि नबनाइकन हामीले त्यो पैसा दिन सकेनौँ। आज हामीले कार्यविधि बनाएको छ, कुनै साथीहरूले छोड्नुहुन्छ भनेदेखि पैसा पनि हामीले छुट्याएको छ, छोड्नुहोस्, सुविधा लिएर जानुहोस्। पुराना साथीहरूले अहिले नयाँ प्रविधिसँग जुड्न सकेको रहेनछ साथीहरू। मैले एउटा एपबाट एउटा मोबाइलबाट विश्व आउँछ, हामी सक्दैनौँ। त्यस्तो खालका कुनै साथीहरू छन् भने सुविधा अहिले कार्यविधि बनाएको छ, कार्यविधि बनाए अनुसारको काम हुन्छ तपाईँहरूको, अगाडि बढ्नुहोस्। छोड्न चाहने साथीहरूलाई सम्मानका साथ हामी बिदा पनि गर्छौँ। त्यस भावनाले यतातिर पनि ध्यान दिउँ र अर्कोतिर यो अनिवार्य तथा निःशुल्क शिक्षा जुन घोषणा कार्यक्रम छ, यो अनिवार्य तथा यो घोषणा कार्यक्रममा जुन जुन साथीहरूले जुन जुन तहबाट सहयोग गर्नुभयो सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै यो यसपालिको एसई परीक्षामा जुन विद्यालयहरूले उत्कृष्ट नम्बर ल्याउनु भयो त्यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक र शिक्षक साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले सकेसम्म त्यस्ता साथीहरूलाई हामी छलफल गर्दैछौँ, सल्लाह गर्दैछौँ। अरू केही नसके पनि सम्मानस्वरूप एउटा प्रमाणपत्र हामी दिने व्यवस्था गर्नेछौँ। अरू नसके पनि प्रमाणपत्रसम्म दिन्छौँ। केही सकियो भने हामी छलफल गरेर पछि नगरसभामा पनि निर्णय गरेर हामी अगाडि बढ्छौँ। अहिलेको अवस्था भनेको कमजोर अवस्था छ। तपाईँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु, हामीले लगानी गरेको शिक्षामा तपाईँको अहिले तपाईँहरूलाई एउटा विद्यालयलाई 50% हामीले बढी दिँदाखेरि एउटा विद्यालयलाई थोरै हुन्छ। यसमा 54वटा विद्यालय, 55वटा विद्यालय छन्। नगरपालिकाको कति पैसा जान्छ हिसाब गर्नुहोस् त। लाँदाखेरि थोरै हुन्छ, पाउनेले थोरै पाउँछ, नगरपालिकाको ढुकुटीबाट धेरै गयो। त्यसो भए हुनाले हामीलाई समस्या छ। अहिले पनि राज्यको सबैभन्दा ठुलो लगानी छ रामेछाप नगरपालिकाको भने त्यो शिक्षामा छ, याद गर्नुहोला। फेरि नगरपालिकाले चाहिँ के गर्यो भन्नुहोला। हामीले धेरै कुरा गरेका छौँ, नियम कानुन बनायौँ, सारा कुरो भइरहेछ। अब अनिवार्य शिक्षा, निःशुल्क अनिवार्य शिक्षा पनि घोषणा भयो। अब यसपछि सेतो गुराँसले नै हामीलाई सहयोग गरिरहेछ, हिमाली नबी समाजले पनि हामीलाई सहयोग गरिरहेछ। हामीले कतिपय कार्यक्रमहरू साझेदारी पनि छन्, त्यसमा पनि हामीले अग्रसरता देखाउनु परेको छ। त्यो एक्लै मैले नगरपालिका परिवारले मात्र सक्दैन, त्यहाँ अभिभावक मिल्नु पर्यो, त्यहाँ विद्यार्थीहरू मिल्नु पर्यो, त्यहाँ शिक्षक साथीहरूले पूर्ण रूपले सहयोग गर्नु पर्यो, अनि मात्रै सफल हुन सकिन्छ हरेक कार्यक्रममा। त्यसो भए हुनाले एक हातले ताली बज्दैन, धेरै हातले ताली बज्छ। त्यसो भए हुनाले म सबै धेरै कुरा अहिले गरिनँ साथीहरू, भोलि पर्सि फेरि तपाईँहरूसँग बसेर छलफल पनि गर्नेछौँ, अन्तर्क्रिया पनि गर्नेछौँ।